सबैलाई नमस्कार। म दुई दिन अगाडि काठमाडौँबाट फर्केर आएको हो। काठमाडौँमा 26 जुनको दिन मेरी उनी र मको संशोधित दोस्रो संस्करणको लोकार्पण खिलराज रेग्मी सरले बाट भएको थियो। आज अब भानुभक्त भानु जयन्तीको प्रसङ्गमा मलाई यही मेरै किताबमा एकजना हाम्रो के अरे खनालजी, उहाँले चाहिँ मलाई इनपुट दिनुभएको थियो। त्यो इनपुट चाहिँ थोरै यो कथावस्तुसित जोडिएर भागवत खनाल भनेर, हुन त उहाँ अस्ट्रेलियामै हुनुहुन्छ, उहाँले पहिला उहाँले एउटा स्टेटमेन्ट लेख्नु भएको थियो। त्यो स्टेटमेन्ट मैले आज यो रामायण राम भन्ने, मेरो आफ्नै नाम राम कोइराला, त्यसैले चाहिँ त्यसमा त्यही उहाँले लेखेको जुन थियो त्यो एउटा वाक्य के अरे ऊ सुनाएर अनि म एउटा सानो कविता चाहिँ यो मेरो किताबकै कविता सुनाउँछु। भागवत खनालजी लेख्नुहुन्छ, निष्कर्षमा मलाई सत्ययुगको एउटा कथा याद आउँछ। भनिन्छ कि ऋषि गौतमकी पत्नी अहिल्या अत्यन्त सुन्दर थिइन्। स्वर्गका राजा इन्द्र सधैँ आनन्द खोज्ने लोभी थिए र छलकपट मार्फत उनले अहिल्यालाई अपवित्र बनाए। यद्यपि सरी है, यद्यपि ऋषिकी पत्नीले यस कामुक कार्यमा कुनै भूमिका खेलेकी थिएनन्। ऋषि गौतमले अहिल्यालाई श्राप दिए र उनलाई निर्जीव ढुङ्गामा परिणत गरिदिए। पछि त्रेता युगमा भगवान रामले अहिल्यालाई जीवित बनाए। दुःखको कुरा, अहिलेको हाम्रो संसारमा राम कोइरालाले आफ्नो निर्दोष आमा, जसलाई अन्यायले पीडित बनाएको थियो, उद्धार गर्न सकेनन्। आज रामको समाजको सामु आफ्नी आमालाई आमा भनेर सार्वजनिक आमा रूपमा स्वीकार गर्ने इच्छा पुरा हुन सकेन। फलस्वरूप रामलाई यो अत्यन्तै प्रेरणादायी पुस्तकको सिर्जना गर्न प्रेरित गरेको रहेछ। अब यो हेर्नुहुन्छ, जस्ट भेरी क्विकली, यो दोस्रो संस्करण हो। जो जसले पहिलो संस्करण हेर्नु भएको हुन्छ, यतापट्टि उहाँ हुनुहुन्न, खालि यो मेरी उनी र म मात्रै थियौँ हामी त्यस बेला। त्यो मैले लेख्दाखेरि त्यो नलेखेको भए मैले मेरो यतापट्टि जो आउनु भएको छ त्यो नलेखेको भए मैले मेरो आमालाई चिन्दैन थिएँ। किन चिन्दैन थिएँ भने मलाई भनिएको थियो 4 वर्ष 5 वर्ष हुँदाखेरि तेरी आमा पहिला गएकी हो, कहाँ छ भनेको बम्बईमा छ। त्यही हो मेरो हजुरआमाले सुनाएको मलाई जब 4 वर्ष 5 वर्ष, म 67 वर्ष हुँदाखेरि मैले मेरी उनी र म पहिलो संस्करण, सायद कतिपयले पढ्नु भएको छ, 67 वर्ष हुँदाखेरि मैले पहिलो संस्करण लेखेको हो। त्यो लेख्दाखेरि मेरो काकाले सुनाउनु भयो कि त भाउजू त 2 वर्ष जेल गएकी हुन् काठमाडौँमा। अब त्यो कहानी धेरै लामो म भन्दिनँ। अब थाहा पाउँदै जाँदाखेरि मेरो आमालाई she was raped, थाहा पाउँदै जाँदाखेरि she was raped. मेरो बा चाहिँ दौडा भन्दै बडा हाकिमसित काठमाडौँबाट बाहिर जानुभएको रहेछ। त्यही बाहिर जाने सिलसिलामा एक डेढ महिनालाई बाहिर जाने सिलसिलामा काठमाडौँमा म र मेरो दिदी, मेरो आमा 18 वर्ष हुँदाखेरि जन्मिएको, म र मेरो दिदी 2.5 वर्ष जेठी आमा सहित हुँदाखेरि एकजनाले उहाँलाई जबरजस्ती गरेछ। जब बा काठमाडौँ फर्केर डेरामा पस्दै गर्दाखेरि मेरो काका दामोदर कोइराला अहिले पनि हुनुहुन्छ, पर्स भैरवातिर उहाँ बस्नुहुन्छ, काका पनि त्यहीँ हुनुहुँदो रहेछ। मेरो आमाले मेरो बालाई म हजुरको साथमा रहिनँ, मैले कसरी पकाएर खुवाउने, मलाई अझ बढी पाप लाग्छ भनेर सुनाएको मेरो बालाई। बाले त्यस बेला किन मरिनस् भन्दै त्यस बेलाको कानुन मेरो बाले आफैले अदालतमा काम गर्ने, उहाँले त्यस बेलाको कानुनमा यदि महिला अर्को मान्छेसित लाग्यो भने 2 वर्षको जेल सजाय, 2 वर्षको जेल सजाय। त्यो जेल सजाय हाम्रो 2019 सालमा आएर त्यो बदर भएको रहेछ। नभए 2019 सालसम्म जारी भन्ने प्रथा चाहिँ हाम्रो जनजाति अथवा हरूकोमा जारी हुने, पैसा तिरेपछि सकियो। अनि बाहुन, छेत्री र नेवारहरूकोमा चाहिँ 2 वर्ष जेल सजाय पठाउने रहेछ। त्यो जेल सजाय मेरो बाले मेरो आमालाई पठाए, त्यसरी पठाएको भएर मेरो आमा 2 वर्षको लागि जेल हुनुहुँदो रहेछ। अब यो कुरा त मलाई थाहा थिएन, खालि मैले त त्यो यो किताब मेरी उनी र म लेखेर तपाईँहरूलाई सेयर गरेका थिएँ। त्यो किताब चाहिँ मैले काकालाई, मेरो आफ्नै काकालाई, हजुरआमाको कथा हो के अरे मेरी उनी भनेको त मेरो हजुरआमा हो नि त। अनि हजुरआमाको कुरा मैले लेखेको भनेर भन्दाखेरि भाउजू त 2 वर्ष जेल गएको भनेर मलाई अब 2022 को मैले उसमा के अरे अप्रिलमा निस्केको हो। त्यो 2022 को मार्चमा चाहिँ काकाले जेलको कुरा सुनाउनु भयो। त्यसपछि त्यहाँबाट एक वर्षपछि मेरो आमाकी बहिनी, कान्छी बहिनी धन्यकला पाण्डे भनेर मेरो कान्छी बहिनी मभन्दा 6 वर्ष जेठी, उहाँले मेरो त्यो पहिलो संस्करण पढेपछि मलाई सिडनीमै 24 मार्च 2023 मा फोन गर्नुभयो। फोन गरेर भन्नुभयो, कस्तो किताब लेखेका रहेछौ राम, तिमीले त मलाई त रुवायौ नि भन्नुभयो। अनि यसो मैले विचार गरेँ, ए सानीमा तपाईँ त मभन्दा 6 वर्ष जेठी हो, म 3 वर्ष हुँदाखेरि आमा जेलबाट निस्कनु भएको हो रे। तपाईँलाई थाहा छ मेरो आमा कसरी काठमाडौँको जेलबाट बम्बई पुग्नु भएको भनेर मैले आफैले सोधेँ उहाँलाई। मलाई मेरो दिदीको कुरा मलाई थाहा हुन्न भनेर। अनि त्यसपछि त्यो रेपको कुरो, बा उतातिर गएको, अनि आमाले भनेको, अनि बाले आमालाई जेल पठाएको, अनि कसरी बम्बई पुग्नु भयो त भनेर सोद्धाखेरि त्यो जेलमा अर्को एकजना महिला गर्भवती पनि हुनुहुँदो रहेछ। उस्तै कारणको उहाँको जुन अब सम्बन्ध बम्बईमा, हजुरहरू धेरै कतिलाई थाहा होला, बम्बईमा सङ्गीतकार भोला श्रेष्ठ भनेर नौसादका असिस्टेन्ट म्युजिक डाइरेक्टर भएर जो बस्नु भएको थियो, उहाँकोसित सँगसँगै एकजना जितबहादुर भडेल भनेर श्रेष्ठ भनेर उसको त्यो के भन्छ चाङ्गु नारायण मन्दिरको पुजारीको छोरा बम्बईमा जाने सिलसिलामा त्यो एकजना महिलाले तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँ यति राम्री हुनुहुन्छ, यहाँबाट जेलबाट निस्केपछि हाम्रो जीवन बाँच्न लायक छैन, त्यसैले सबभन्दा राम्रो के हुन्छ भन्दाखेरि जेलबाट निस्केपछि हामी बम्बईतिर जाऊँ, नाम पनि अर्कै राख्ने हो भनेर मेरो आमाको नाम मलाई त थाहा थिएन, भीम कुमारी नेउपाने भनेर चाहिँ नेपालमा जब बम्बई जानुभयो उहाँले नाम राजेश्वरी भनेर राख्नुभएछ। अनि जब राजेश्वरी भनेर अनि उहाँको बिहा चाहिँ आनन्दराव देशमुख भन्ने सतारा भनेको महाराष्ट्रको सित उहाँको बिहा भयो। त्यो बिहा भएपछि राजेश्वरी देशमुखको नामले मेरो आमाको परिचय। अब म यति लामो कुरा गर्दिनँ। यो किताब चाहिँ यो त्यो सबै विस्तृत तरिकाले मैले लेखेँ। अनि मलाई के फिल भयो भने जे मैले मेरो आमासित भेट पनि भएको थियो र एक वर्षसम्म मैले चिठी पनि पठाएको थिएँ। तर 1979 को फेब्रुअरीमा मैले मेरो आमालाई चिठी लेखेर पठाएको थिएँ कि त तपाईँको चिठी पढ्दा मलाई असाध्यै असाध्यै गाह्रो भयो, किनभने उहाँले मलाई हिन्दीमा लेख न बाबु भनेर पठाउनु भएको थियो। नेपाली भन्दा हिन्दी तपाईँलाई बढी माया लाग्ने भइहाल्यो भयो, अब यत्रा वर्षसम्म चिनेको थिइनँ, त्यसैले मैले मलाई चिठी नलेख्नुहोस् भनेर मैले 1979को फेब्रुअरीमा आमासित मैले बन्द गरेका थिएँ इन्डियामा पढ्दाखेरि। 1996मा मैले आमालाई, मेरो बा इन्डोनेसिया आउनुभयो र आमालाई पनि बोलाउँछु भन्ने भावना भयो। अनि त्यो भावना भइसकेपछि पत्ता लगाउँदै जाँदाखेरि
टाइम छैन हामीसँग।
अलि भावुक भएँ म, सरी। अब पत्ता जस्ट त्यो भन्न खोजिरहेको थिएँ भने मैले पत्ता लगाउँदै जाँदाखेरिमा आमालाई त मैले त कस्तो भने चिनेकै रहेनछु, म त के भन्छ बुढो बालक रहेछु, के थाहा नै नपाएको बुढो बालक रहेछु। अनि त्यो भावनालाई सबै समेटेर अहिले यो किताबमा आएको छ। त्यसमध्येको एउटा कविता म हजुरहरूलाई यो किताबबाटै सुनाउँछु। यो जम्मै सबै कुरा थाहा पाइसकेपछि यो मेरो किताब यो हो, हे जननी। हे जननी, म तिम्रो रगतको अंश हुँ। हे जननी, म तिम्रो रगतको अंश हुँ, म तिम्रो वंश हुँ। बाध्यताले टाढा गएकी रहेछौ, बाध्यताले टाढा गएकी रहेछौ, अब बुझ्दैछु म तिम्रो कति नजिक रहेछु। अब बुझ्दैछु म तिम्रो कति नजिक रहेछु। तिम्रो व्यक्तित्वको वर्णन कसरी गरौँ म, तिम्रो व्यक्तित्वको वर्णन कसरी गरौँ म। लाग्छ क्षितिजबाट, लाग्छ क्षितिजबाट मलाई तिमीले हेरिरहेकी छौ, लाग्छ क्षितिजबाट तिमीले मलाई हेरिरहेकी छौ। यी पानामा रङ्गमञ्चको अन्तिम दृश्य जस्तै गरी, यी पानामा रङ्गमञ्चको अन्तिम दृश्य जस्तै गरी तिमी अटायौ है, तिमी अटायौ है। तिमीलाई सम्झनाका कोसेलीले सजाई है, तिमीलाई सम्झनाका कोसेलीले सजाई है। तिम्रो दृढ व्यक्तित्व सम्झेर म रमाएँ है। अविरल प्रवाहमा डुबिरहेको यो जिन्दगी पाएको मैले तिमीबाट, अविरल प्रवाहमा डुबिरहेको यो जिन्दगी पाएको मैले तिमीबाट, हजार जुनी तिम्रै सन्तान भएर जन्मिन पाउने इच्छा राख्दै, हजार जुनी तिम्रै सन्तान भएर जन्मिन पाउने इच्छा राख्दै अन्तरात्मा भित्रबाट आभार टक्र्याएँ है,